नमस्ते। तपाईले कहिले अनुभव गर्नुभएको छ अचानक घाँटी खसखस भएको? आज हामी यही विषयमा कुरा गर्दैछौं। घाँटी खसखस किन हुन्छ र यसलाई घरमै कसरी निको पार्ने? घाँटी खसखस हुनुका धेरै कारणहरू हुन सक्छन्। सबैभन्दा सामान्य कारण भनेको रुगाखोकी वा सामान्य भाइरल संक्रमण हो। यसका अलावा सुक्खा हावा, धुलो, धुवाँ र एलर्जीले पनि घाँटीमा जलन गराउँछ। कसैकसैलाई त एसिडिटी को कारणले पनि यस्तो समस्या हुन्छ। चिन्ता नलिनुहोस्, यसको लागि हाम्रै भान्सामा धेरै समाधानहरू छन्। 1 नुनपानीको कुल्ला। एक गिलास मनतातो पानीमा आधा चम्चा नुन मिलाएर दिनको 3-4 पटक कुल्ला गर्नुहोस्। यसले घाँटीको जलन कम गर्छ। 2 मह र मनतातो पानी। एक चम्चा मह मनतातो पानीमा मिसाएर पिउनुहोस्। महमा प्राकृतिक रूपमै एन्टिब्याक्टेरियल गुण हुन्छ जसले आराम दिन्छ। 3 अदुवा र बेसारको चिया। अदुवाको टुक्रालाई पानीमा उमालेर त्यसमा अलिकति बेसार मिसाउनुहोस्। यो चियाले घाँटीलाई धेरै राहत दिन्छ। 4 प्रशस्त मात्रामा पानी पिउनुहोस्। घाँटीलाई सुक्खा हुन नदिन धेरैभन्दा धेरै तातो पानी वा झोलिलो पदार्थ पिउनुहोस्। 5 बाफ लिनुहोस्। तातो पानीमा केही थोपा नीलगिरीको तेल हालेर त्यसको बाफ लिनुहोस्। यसले सास फेर्न पनि सजिलो हुन्छ। यी घरेलु उपायहरू सामान्य अवस्थामा एकदमै प्रभावकारी हुन्छन्। तर यदि तपाईको घाँटीको समस्या लामो समयसम्म रहिरह्यो वा ज्वरो आएको छ भने कृपया चिकित्सकको सल्लाह लिनुहोस्। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद।